यो हार्मोनिक ओसिलेटर प्रब्लमको बारेमा अलिकति छलफल गरौँ। हामीलाई थाहा छ, यो क्लासिकल मेकानिक्समा, खास गरी मेकानिक्समा चाहिँ हार्मोनिक ओसिलेटर अथवा भनौँ सिम्पल हार्मोनिक ओसिलेटरलाई हामीले धेरै पटक चाहिँ सल्भ गर्छौँ। ब्याचलर लेभलदेखि बिएससीदेखि अथवा त्योभन्दा अगाडि पनि हामीले यसरी सल्भ गरिरहेको हुन्छौँ। त्यसमा हामीले किन चाहिँ नि यति धेरै पटक सल्भ गर्छौँ, न्युटोनियन मेकानिक्स युज गरेर सल्भ गर्छौँ, Lagrangian equation of motion, Hamiltonian equation of motion, त्यसपछि Hamilton Jacobi, action angle variable, small oscillation etcetera. Classical मेकानिक्समै हामीले यति धेरै पटक डिफ्रेन्ट डिफ्रेन्ट किसिमले उही प्रब्लमलाई उस्तै खालको सल्युसन आउनलाई हामीले फरक फरक किसिमले सल्भ गर्छौँ। किन यति पटक किन यो गरिन्छ, यसबाट के के लर्न गर्न सकिन्छ भन्ने कुरालाई यो मैले आज यो टाइटल नै त्यस्तै, क्लासिकल मेकानिक्समा हार्मोनिक ओसिलेटर प्रब्लम किन 6 तरिकाले सल्भ गरिन्छ। लगभग पाँच तरिकाले त हामी मास्टर्स लेभलमा एमएससी फर्स्ट सेमेस्टरको क्लासिकल मेकानिक्समै सल्भ गर्छौँ। यसको बारेमा मैले अलिकति विद्यार्थीलाई कम्पेरिजन पनि गर्ने, यसरी यो डिफ्रेन्ट टेक्निक्सहरूको बारेमा, यो स्ट्रङ टुलहरू हो है, यिनीहरू स्ट्रङ हुनुपर्छ किनभने फर्दर स्टडीमा अथवा हामीले जुन पनि फिजिक्स पढ्यौँ भने हामीलाई यो सबै कुराहरू स्ट्रङ भएको हुनुपर्छ। यसैको एक्सटेन्सन डिफ्रेन्ट कुराहरूमा आउने गर्छ। जस्तै हाम्रो सिम्पल हार्मोनिक ओसिलेटर नभइकन हामीले भन्ने गर्छौँ linear harmonic oscillator, forced harmonic oscillator, damped harmonic oscillator, damped पनि ओभर ड्याम्प र अन्डर ड्याम्प्ड हुने गर्छ। त्यस्तै ड्रिभन ओसिलेटर पनि हुने गर्छ। यो सबै कुरा चाहिँ डिफ्रेन्ट डिसिप्लिनहरूमा आउँछ र नेचरमा जति पनि कुराहरू छन्, मोलिकुलर स्केलमा होस् अथवा लार्ज स्केलमा होस्, एक खालको असिलेसन, सिम्पल हार्मोनिक असिलेसन चाहिँ नि डिफ्रेन्ट किसिमले भइरहेको देखिन्छ र असिलेसनमा सर्टेन पर्टर्बेसन हुनु, फोर्स्ड हुनु, ड्याम्प हुनु है, लिनियर टाइपको भइरहनु, यो कुरा चाहिँ अभियसली धेरै सिस्टमहरूमा, क्लासिकल सिस्टम पनि क्वान्टम सिस्टम पनि यस्तो देखिन्छ। त्यस्तै हामीले हार्मोनिक ओसिलेटर प्रब्लम पनि हामीले क्वान्टम मेकानिक्समा पनि लगभग 4 पटक सल्भ गर्छौँ, डिफ्रेन्ट टेक्निक युज गरेर सल्भ गर्छौँ है। त्यो बारेमा त म अहिले छलफल गर्दिनँ। क्लासिकल मेकानिक्समा 6 डिफ्रेन्ट किसिमले सल्भ गर्ने भनेको उही समस्यालाई कस्तो कस्तो आँखाले हेर्नु, डिफ्रेन्ट एङ्गलले डिफ्रेन्ट कुरा चाहिँ हेर्न खोजेको हो। एउटा भनौँ न, गोल्डस्टिनमा कतैतिर के लेखाएको छ भने, खास गरी यो ह्यामिल्टन जेकोबीतिर के लेखाएको छ भने, cracking a peanut with a sledge hammer भनेर लेखाएको छ। भनेको हामीले पिनटलाई फोड्दाखेरि एकदमै विशाल भीमकाय ह्यामर लगाएर एउटा सानो पिनटलाई, एउटा मुङफलीलाई हामीले फोड्दाखेरि त्यसको हरेक टुक्राहरू पिछडिएर चाहिँ नि सबै चेपिन्छ, पुरै धुलै बन्छ, जे हेर्न खोजेको नदेखिने पनि सक्छ। त्यसले देखिने किसिमले कसरी कुन कुरालाई हेर्ने हो भन्ने खालको टुलहरू हामीले यो वास्तवमै सिकाएको हो। र हामीले कम्पेरेटिभ स्टडी अथवा के के कुरा हामीले पायौँ भनेर अलिक थोरै नै हामीले हेर्ने भएको हुनाले यसमा हाम्रो त्यति राम्रो अन्डरस्ट्यान्डिङ भइरहेको हुँदैन। मैले यही कुरालाई आज छलफल गर्न कोसिस गरेँ। सबभन्दा पहिले चाहिँ न्युटोनियन अथवा फोर्स बेस्ड अप्रोच भनेर भनौँ है। न्युटोनियन मेकानिक्सले हार्मोनिक ओसिलेटर सल्भ गर्ने भनेको वास्तवमा यो फोर्स बेस्ड अप्रोच हो यो है। हामीलाई थाहा छ force equals to Newton second लले भन्छ force equals to mass into acceleration, mass into acceleration भनेको M into x double dot है। हुक्स लले के भन्छ, हुक्स लले रिस्टोरिङ फोर्सको कुरा गर्छ, भनेको हामीले तान्यौँ भने त्यसले पनि हामीतिर तान्छ र त्यसरी एक खालको चाहिँ असिलेसन हुने गर्छ। बिचमा स्प्रिङ एक्ट भइदियो भने त्यो स्प्रिङले चाहिँ फेरि रिस्टोर गराउन खोज्छ, त्यसले गर्दा असिलेसन हुन्छ। त्यही नै हार्मोनिक ओसिलेसन हो, ओसिलेटर हो अथवा ओसिलेसन हो भन्ने गरिन्छ, त्यही हामी पढ्छौँ। त्यसैले यो चाहिँ न्युटन सेकेन्ड लबाट आएको, यो हुक्सबाट आएको माइनस केएक्स, के चाहिँ नि स्प्रिङ कन्सट्यान्ट जस्तो हो। अब यसैलाई हामीले यसरी लेख्न सक्छौँ एक्स डबल डट, यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो। यसको सल्युसन असिलेसन आउँछ, सल्युसन भनेको सिनुसोइडल सल्युसन आउँछ। यो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको सल्युसन हामी सबैलाई थाहा छ। यसको सल्युसन चाहिँ XT equals to A cos omega t plus B sine omega t भनेको ए र बी चाहिँ एम्प्लिच्युडहरू हो। हामीलाई इनिसियल भ्यालुजहरू छ भने हामीले एम्प्लिच्युडहरू पत्ता लगाउन सक्छौँ। त्यो न्युटोनियन अप्रोच चाहिँ एकदम सजिलो। न्युटन्स इक्वेसन र हुक्स ललाई एउटा डिफ्रेन्सियल इक्वेसनको फर्ममा लेख्ने र त्यो डिफ्रेन्सियल इक्वेसनको जेनरल सोल्युसन निकाल्ने। र न्युटोनियन अप्रोचमा एउटा कुरा के थाहा छ भने त्यसमा दुईवटा कन्सेप्ट युज गरेको हुन्छ। एउटा चाहिँ सेन्टर मास कन्सेप्ट युज गरेको हुन्छ, अर्को चाहिँ रेफरेन्स कोअर्डिनेट सिस्टम चाहिँ कुनै ल्याब बेस्ड अथवा centre mass coordinate system use गरेको हुन्छ। दुईटाको बिचमा कन्भर्सन पनि हुने गर्छ है। जेनरलाइज मासको कन्सेप्ट यहाँ इन्ट्रोड्युस गरेको हुँदैन। त्यसैले सबै मासको सेन्टरमा ग्राभिटी एक्ट हुने कुरा हुन्छ। ओके, अब यसमा मैले फेरि यसलाई सेयर गरेँ। Probably this is okay. Okay, यसरी अब यसको इन्साइट के हो भने न्युटोनियन अप्रोचको इन्साइट चाहिँ यसले सल्भ गरिदिन्छ, डाइरेक्ट सल्भ गरिदिन्छ सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनलाई। यस्तो असिलेसन टाइपको, अघि हामीले असिलेसन भएको वेभ जस्तो बनाएको थियौँ नि, त्यस्तो खालको जेनरल सोल्युसन दिन्छ। अब यो कन्सट्यान्ट, यो एम्प्लिच्युडको भ्यालुजहरू चाहिँ इनिसियल कन्डिसन्सहरू थाहा छ भने हामीले भ्यालुहरू निकाल्न सक्छौँ है। भेलोसिटी हुनसक्छ, पोजिसन हुनसक्छ है, एक्सिलेसन हुनसक्छ। अब यसलाई मैले यो बक्सभित्र, रातो बक्सभित्र चाहिँ केही पोइन्टहरू why it is important भन्ने किसिमले पनि राखेको छु। कि इन्साइटलाई फेरि मैले यहाँनिर राखेँ। अब यो न्युटोनियन अप्रोचमा हार्मोनिक असिलेटर प्रब्लम सल्भ गर्दाखेरि यसले डाइरेक्टली यो इक्वेसनलाई न्युटन सेकेन्ड ल र हुक्स ललाई यसले दुईटालाई डिफ्रेन्सियल इक्वेसनको फर्ममा लेख्छ र यसको जेनरल सोल्युसन लेख्छ। Why it is important? Newtonian approach important त्यो बेला हुन्छ जब हामीलाई force based problem, force known छ, फोर्सको थ्रुबाट अथवा भेक्टर क्वान्टिटिजको थ्रुबाट हामीले कुनै कुरा थाहा पाउनु छ भने, र हामीलाई के थाहा छ भने vector quantities are variant under coordinate transformation। हामीले कोअर्डिनेट ट्रान्सफर्म गरेर हेर्न खोज्यो भने भेरी हुन्छ भेक्टर क्वान्टिटीहरू। त्यसले गर्दाखेरि हामीले त्यसलाई फर्दर फेरि त्यो भेरी भएको कुरा पत्ता लगाउनु पर्ने हुन्छ है। हुन त यो मेथड चाहिँ नि सिम्पलेस्ट मेथड हो, इन्टुएटिभ मेथड पनि भयो है। It introduces the concept of restoring force and natural frequency। Restore गर्न खोजे पनि फ्रिक्वेन्सी आउँछ भन्ने कुरा यसले आर्गु गर्छ। एङ्गुलर फ्रिक्वेन्सी भनेको spring constant divided by M हुन्छ, जुन चाहिँ अगाडिको माथिकै इक्वेसनबाट हुक्स ल र न्युटन सेकेन्ड लबाट आएको कुरा हो। अब थर्ड पोइन्ट यहाँ वाइ इम्पोर्टेन्टमा लेखिएको छ, this approach helps students recognize the universality of harmonic motion in small displacement। हामीले कुनै चाहिँ सानो डिस्प्लेसमेन्ट पनि त्यहाँ फोर्स लगाएर गरिदियौँ भने त्यहाँनिर हार्मोनिक मोसन हुन्छ। त्यसले रिस्टोर गर्न खोज्छ र फेरि त्यो ड्याम्प हुनसक्छ, लिनियर हुनसक्छ, अन्डर ड्याम्प ओभर ड्याम्पहरू हुनसक्छ, फोर्स्ड असिलेसन हुनसक्छ, जे होस् त्यो असिलेसन हुन्छ है। अब यसको लिमिटेसन्स चाहिँ नि अब यो कपल असिलेटर छ, धेरै असिलेटर छ, एकअर्कासँग कपल छ भने चाहिँ प्रब्लम चाहिँ सल्भ गर्नलाई अलिक कम्प्लेक्स हुन्छ। Becomes cumbersome for complex systems, e.g. coupled harmonic oscillators or say the isotropic harmonic oscillator मा पनि फोर्स बेस्ड क्यालकुलेसनबाट प्रब्लम सल्भ गर्दाखेरि अलिकति एकुरेट हुँदैन। अब जाउँ न्युटोनियन अप्रोचबाट हामी मुभ गरौँ लाग्रान्जियन अप्रोचमा मुभ गरौँ। Lagrange equation of motion Lagrangian अप्रोचमा solve गर्दाखेरि सबभन्दा पहिले हामीले सिस्टमको लाग्रान्जियन निकाल्छौँ। सिस्टमको Lagrangian L equals to T minus V हुन्छ, जस्तो तपाईँहरूले क्लासिकल मेकानिक्समा पढ्नु भएको छ। T kinetic energy, V potential energy हो र काइनेटिक र पोटेन्सियल इनर्जी यसरी हामीले half m x dot square minus half kx square लेख्छौँ। लाग्रान्जियन थाहा भइसकेपछि हामीलाई Lagrange equation of motion or Euler Lagrange equation of motion हामीलाई थाहा छ। अब युलर लाग्रान्ज इक्वेसन अफ मोसनमा यो यल भनेको माथि हामीले पत्ता लगाइसकेका छौँ, हार्मोनिक असिलेटरको लागि यो यल हो। अब यसैलाई डिफ्रेन्सिएट हामी गर्छौँ एक्स डटसँग, एक्ससँग डिफ्रेन्सिएट गरेर हामीले यहाँनिर सब्सटिट्युट गरिदियौँ भने माथिकोमा डिफ्रेन्सिएट यललाई डिफ्रेन्सिएट गरेर युलर लाग्रान्ज इक्वेसनमा सब्सटिट्युट गऱ्यो भने m X double dot plus kx equals to zero आउँछ। अघि हाम्रो जुन थियो नि न्युटन सेकेन्ड ल थियो र हुक्स ल थियो नि, त्यही इक्वेसन आयो। यसको मतलब यसको सोल्युसन पनि त्यही हो, अप्रोच फरक हो। यो अप्रोचको मेन इम्पोर्टेन्स के हो भने यो अप्रोचले फोर्सलाई इन्भल्भ गराउँदैन। Lagrangian is energy. यो इनर्जी को अप्रोचबाट, इनर्जीको अप्रोच किन इम्पोर्टेन्ट हुन्छ भने इनर्जी स्केलर क्वान्टिटी हो। Scalar quantities are invariant under coordinate transformation. हामीले कोअर्डिनेट ट्रान्सफर्म गरे पनि स्केलर क्वान्टिटीमा चेन्ज आउँदैन, भेक्टर क्वान्टिटीमा चेन्ज आउँछ, न्युटोनियन इक्वेसनमा चेन्ज आउँछ। त्यसैले चेन्ज जतिचोटि ट्रान्सफर्म गरे पनि यसमा चेन्ज आउँदैन। त्यसको मतलब यसले अथवा यो अप्रोचले फिल्ड थ्योरी अथवा फिल्ड कन्सेप्टलाई चाहिँ इन्भाइट गर्छ, त्यो प्लेटफर्म यसले प्रोभाइड गर्छ फिल्ड कन्सेप्टलाई। Okay, so this approach derives equations of motion from energy. So force is not required. अब यसमा मैले के इन्साइटमा त्यही कुरा लेखेँ, uses Lagrangian and the Euler Lagrange equation, जस्तो हामीले यहाँ युज गऱ्यौँ नि, त्यो युज गरेर हामीले सोल्युसन निकाल्यौँ। अब यो solution second order differential equation हो, यसको सोल्युसन यो आउँछ। अघि हामीले न्युटोनियन अप्रोचमा नि यही नै लेखेका थियौँ, सोल्युसन त्यही हो। अप्रोच चाहिँ नि यहाँनिर इनर्जीको बेसबाट चाहिँ नि हामीले प्रब्लममा डिल गरेका छौँ, न कि फोर्सको। Why it is important, यो अप्रोच किन यो एकदमै इम्पोर्टेन्ट छ यो अप्रोच लग्रान्जियन मेथड है। Avoids dealing with forces explicitly, works with energy. यो हामीले भनिसक्यौँ पटक पटक, यो जहिले पनि सम्झिने नबिर्सिने। नेचुरली ह्यान्डल्स कन्स्ट्रेन्ट्स। यसले के गर्छ भने इनर्जी अप्रोचबाट प्रब्लम सल्भ गऱ्यो भने कन्स्ट्रेन्टलाई चाहिँ नि यसले कन्स्ट्रेन्टहरू डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्रेन्ट हुन्छ नि, तपाईँले कोर्समा पढाएको छ, जस्तो खालको कन्स्ट्रेन्ट होस् त्यो कन्स्ट्रेन्टलाई यसले ह्यान्डल गर्छ, कन्स्ट्रेन्टलाई यसले केयर गर्छ, नेचुरली केयर गर्छ। Okay, think on your problem. तपाईँले गरेको प्रब्लममा कसरी नेचुरली केयर गरेको छ त्यो हेर्नु होला। कन्स्ट्रेन्ट किन पढाइ भयो क्लासिकल मेकानिक्समा? लाग्रान्जियन अप्रोचले नेचुरली केयर गर्छ भनेर पढाइ भएको हो। थर्ड पोइन्ट अघि मैले भने it prepares student for field theory. Ultimately हामीले क्लासिकलमा होस् क्वान्टममा होस् फिल्ड थ्योरीमा गएर अनसल्भ इस्युजहरू, अनसल्भ प्रब्लमहरू सल्भ हुने गर्छ। त्यसैले it prepares student for field theories and advanced mechanics where forces are not straightforward. Force नहुँदा पनि इनर्जीको बलबाट पत्ता लगाउने कुराहरूमा हामी जान्ने हुन्छौँ यो अप्रोच युज गर्दा। त्यस्तै यसको लिमिटेसन्स मैले यहाँ के लेखेँ, it demonstrates how symmetries भनौँ, सिमेट्री भनेको कन्जर्भेसन ललाई अलि लजिकली रिफाइन गरेर लेखिएको कन्जर्भेसन ल हो, कन्जर्भेसन नै हो। It demonstrates how symmetries भनेको time translation symmetry, time involve भएको symmetry lead to conserve quantity. Time translation, time involve भएको, टाइम सँगसँगै इनर्जी कन्जर्भेसन इन्ट्याक्ट हुने लगायतको टाइम सँगसँगै कन्जर्भेसन हुने एङ्गुलर मोमेन्टम, लिनियर मोमेन्टम, त्यो कुरालाई यसले डेमोन्स्ट्रेट गर्छ, लिड गर्छ है। This is very important thing, symmetry principle provide गर्छ यसले। अब अर्को मैले गएँ ह्यामिल्टोनियन मेथडमा गएँ, ह्यामिल्टन्स इक्वेसनमा छ। ह्यामिल्टोनियन मेथडमा हामीले हार्मोनिक ओसिलेटरको टोटल ह्यामिल्टोनियन लेख्छौँ। Hamiltonian equals to T plus P, अघि लेग्रान्जियन लेखेको थियो, अहिले ह्यामिल्टन लेख्छौँ। T kinetic energy, P square by two M, potential energy half K X square है। अब यो ह्यामिल्टन डिफाइन गरिसकेपछि, ह्यामिल्टोनियन डिफाइन गरिसकेपछि ह्यामिल्टन्स इक्वेसन युज गरेर हामी यसलाई सल्भ गर्छौँ अथवा यसको रिलेसन निकाल्छौँ। अब यहाँ हेरौँ न, ह्यामिल्टन्स इक्वेसन अफ मोसनले के भन्छ भने यक्स डट भनेको वास्तवमा क्यु डट हो, Q dot equal dH by dP. H हामीलाई थाहा छ, पीको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ त यसलाई आउँछ पी बाई एम आउँछ है। त्यस्तै P dot equals to minus dH by dx, यसलाई फेरि चाहिँ यक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ त यसलाई फेरि यो आउँछ। अब यो दुईटा जुन छ नि यक्स डट र पी डट आएको, यो दुईटालाई मिलाउने कोसिस गरौँ। यहाँनिर पी बाई एम छ, एक्स डट इक्वल्स टु यहाँनिर माइनस केएक्स छ। अब हुनसक्छ फेरि यसलाई डिफ्रेन्सिएट गरौँ अनि त्यसपछि यो दुईटालाई लिङ्क गरौँ। यसरी लिङ्क गर्दा तपाईँहरू आफ्नो किसिमले गर्नुहोस् है। ह्यामिल्टोनियन डिफाइन गर्ने, त्यसपछि ह्यामिल्टन्स इक्वेसन र मोसन युज गरेर एक्स डट र पी डट निकाल्ने र दुईटालाई जोड्ने है। Adding these two or whatever. Combine, if you do this, you get x double dot plus omega square x equals to 0. This is again the same equation that you have derived in In previous two methods. अगाडिको हाम्रो फोर्स अप्लाई गरेर गरेको मेथड अथवा चाहिँ इनर्जी अप्लाई गरेर लेग्रान्जियन मेथड, यो दुइटामा जे आएको थियो त्यही इक्वेसन आउँछ अल्टिमेटली। अप्रोच फरक हो, इक्वेसन त्यही हो। इक्वेसन त्यही भएपछि सोल्युसन पनि त्यही आउँछ जुन सोल्युसन हो। अहिलेसम्मको तिनटै अप्रोचमा आएको सोल्युसन पनि त्यही हो। तर एउटा यसको ब्युटी के छ भने यहाँ हामीले यो लेख्यौँ नि P square by two M plus half kx square, यो पी भनेको मोमेन्टम, एक्स भनेको पोजिसन, पोजिसन र मोमेन्टम इक्वल फुटिङमा राखेर बनाइने स्पेसलाई हामी फेज स्पेस भन्छौँ। र यही इक्वेसनलाई यो Hamiltonian represent total energy if Hamiltonian does not contain time explicitly and coordinate transformation equation should be independent of time. यो दुईटा कन्डिसन सेटिस्फाई गरेको छ भने हेमिल्टोनियन टोटल इनर्जी हो। त्यसैले मैले यहाँ this equals to ई भनेर लेखेँ। अब यहाँ हेरौँ त, यो चाहिँ नि वास्तवमा चाहिँ इलिप्सको इक्वेसन भयो। यो P square by two M x square by two by K भनेको एउटा इलिप्सको इक्वेसन जस्तो भयो। ओके, सो फेज स्पेसमा भनेको मोमेन्टम र कोअर्डिनेट भएको स्पेसमा चाहिँ यसले एउटा ट्राजेक्टरी बनाउँछ। This is one beautiful thing about Hamilton's method, Hamilton's approach. Okay, so this is actually a trajectory for in phase space. So इलिप्सको major diameter minor diameter फरक छ। मोमेन्टमको लागि यहाँ तल टु एम छ, एक्स स्क्वायरको लागि के बाई टू बाई के छ। ओके, अब यसलाई यो एकदमै इम्पोर्टेन्ट लाइन म यहाँ लेखिरहेको छु है, कि इन्साइट भनेर। फेज स्पेस ज्योमेट्री, फेज स्पेसमा भएको ज्योमेट्रीले के रिभिल गर्छ? It reveals conserved energy. Okay, so this Hamilton's method approach is very, very powerful. It takes account phase space where you can have a trajectory, closed trajectory, say of a, like ellipses, and it reveals conserved. If it is closed, close हुने बित्तिकै conserved geometry आउने गर्छ। Okay, अब यहाँ मैले के इन्साइटमा यो मेथडमा, ह्यामिल्टनियन मेथडमा it transform the problem into phase space QP using H equals to T plus V. Phase space को महत्व यसले बताउँछ यो अप्रोचले है। सोल्युसन त उही आउने हो। Why it is important? It introduces phase space dynamics. के तपाईँले फिजिक्समा फर्दर स्टडीमा पछि पनि लाइफभरि फेज स्पेसलाई असाध्यै धेरै पटक आउँछ। त्यसलाई राम्रोसँग बुझ्ने, त्यसलाई युज गर्ने तपाईँको प्रब्लमको लागि पछि रिसर्च गर्दाखेरि इम्पोर्टेन्ट, क्रुसियल हुन्छ। It introduces phase space dynamics, which is crucial for chaos and statistical mechanics. This is crucial for chaos in the physical system. And of course, it is important base that provide important base for statistical mechanics. Shows how Q dot equals to ds by dp and P dot equals to minus ds by dq simplify equations. Hamilton's equation of motion को महत्व बताउँछ यसले। It is foundation for canonical transformation. You see, I have talked a lot about canonical transformation. I will not go through it. It provides a very solid foundation for canonical transformation and also this Liouville's theorem. You have studied this Liouville's theorem in bachelor level, also at the master's level. Okay. So there is limitations of this method. Harmonic oscillator in phase space forms elliptical trajectory, illustrating energy conservation. Only this. Energy conservation, elliptical trajectory छ भने energy conservation ले deal गर्छ। That's a limitation. That's a limitation. That's a beautiful limitation, I should say. This is Hamiltonian method. Hamilton-Jacobi method. है, तपाईँहरूले ह्यामिल्टन जेकोबी पनि पढाएको छ, त्यसपछि एक्सन एङ्गल भ्यारिएबल पढाएको छ। अब यहाँ हेरौँ ह्यामिल्टन जेकोबीले के गर्छ भने सोर्स फङ्सन डिफाइन गर्छ र Hamiltonian H plus ds by dt equals to 0 हुन्छ भन्छ। H plus ds by dt. So here This part is H, Hamiltonian. Ds by dx is momentum, P, P square by 2m is kinetic part. So this is kinetic part and this is potential part. So okay. So this is Hamilton-Jacobi approach. Hamilton-Jacobi approach. यहाँ अघि हामीले भन्यौँ this is Hamiltonian H plus ds by dt. अब यो यसको जेनरल सोल्युसन यसको लागि S as a function of x and t, time सँगसँगै यो कसरी चाहिँ नि जान्छ भन्ने कुरा यसले के गर्छ भने स्पेसियल कोअर्डिनेट र टाइम कोअर्डिनेटलाई सेपरेट गर्छ। सेपरेसन अफ भेरिएबल युज गरेर यो अप्रोचमा, यो मेथडमा गएको हुन्छ। यसले यो अप्रोच गर्छ, यसलाई सेपरेट गरिदियो टाइमसँग। अब त्यसपछि डब्लुको लागि सल्भ गर्छ। डब्लुको लागि सल्भ गर्दाखेरि यस्तो खालको सल्युसन आउँछ। यसलाई इन्टिग्रेट गरेपछि हाम्रो सल्युसन आउने भयो। एक्सन भेरिएबलको लागि चाहिँ यो action J equals to Pdx यहाँ सल्भ गर्नुपर्ने छ, जसले गर्दा J equals to E or E equals to omega J यो एक्सप्रेसन आउँछ। Okay, E equals to omega J expression आउँछ। So this is for Hamilton Jacobi method. अब ह्यामिल्टन जेकोबीले अर्को के गर्छ भने यसले एक्सन एङ्गल भेरिएबलहरू, एक्सन भेरिएबल र एङ्गल भेरिएबल इमर्ज हुन्छ है, नेचुरली इभल्भ हुन्छ है। यसको मतलब यसले मेकानिक्सलाई वेभ अप्टिक्ससँग जोड्ने काम गर्छ, भनेको यसले सिमेट्री प्रिन्सिपलतिर जाने बाटो देखाउँछ यो फोर्थ मेथडले। This is also very useful method है। तर यसले चाहिँ ह्यामिल्टन्स मेथड जस्तो चाहिँ युनिभर्सालिटी चाहिँ यसले त्यति प्रोभाइड गर्दैन। अब यहाँ मैले लेखेँ नि, यहाँ solve H plus Hamilton plus ds by dt equals to 0 via separation of variables. यहाँनिर डिएस बाई डिटी छ नि, यो त ह्यामिल्टोनियन भयो भाया सेपरेसन अफ भेरिएबल्स। अब यो किन इम्पोर्टेन्ट छ यो अप्रोच? यसबाट आउने जेनरल सोल्युसन पनि त्यस्तै खालको हुन्छ है। तर यसले चाहिँ कनेक्सन देखाउँछ, मेकानिक्स र वेभ अप्टिक्सको बिचमा कनेक्सन देखाउँछ। यो कनेक्सनलाई हामीले फिजिक्समा चाहिँ आइकोनल एप्रोक्सिमेसन पनि भन्छौँ है। So it reveals deep connections between mechanics and wave optics. त्यसो हुँदाखेरि हामीले केप्लर प्रब्लमहरू, टाइमसँग टाइम इन्भल्भ भएको प्रब्लमहरू चाहिँ हामी यसबाट सल्भ गर्न सक्छौँ। हार्मोनिक ओसिलेसन भएको तर टाइमको इन्भल्भमेन्ट पनि भएको प्रब्लमहरू सजिलै सल्भ गर्न सक्छौँ। It provides a unifying framework for constraints of motion. It is essential for action angle variables and perturbation theory. It is also very good for perturbation theory, है, पर्टिकुलरली टाइम डिपेन्डेन्ट पर्टर्बेसन थ्योरीको लागि। Okay, so it has also limitations. अब त्यस्तो खालको डिपेन्डेन्सी छैन भने यो किन प्रयोग गर्ने भन्ने हो। The harmonic oscillator's Hamilton Jacobi equation leads to a linear time dependence. यसको लिमिटेसन चाहिँ लिनियरली टाइम डिपेन्डेन्सतिर इक्वेसन पनि त्यस्तै छ नि, फर्स्ट अर्डर टाइम मा फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन छ, H plus ds by dt equals to 0 छ है। The harmonic oscillator's Hamilton Jacobi equation leads to a linear time dependence in the action, simplifying solutions. Okay? अब एक्सन एङ्गल भेरिएबल चाहिँ यो ब्युटिफुल टेक्निक हो यो। यसबाट चाहिँ पिरियडिक सिस्टम छ भने एक्सन र एङ्गल भेरिएबल निकालेर एकैचोटि सिधै प्रब्लम सल्भ गर्न सकिन्छ है। जस्तो हामी गर्छौँ नि, हार्मोनिक ओसिलेटर पनि सल्भ गर्छौँ, अन्य कुराहरू पनि सल्भ गर्छौँ है। यो एक्सन भेरिएबल हो, जेले रिप्रेजेन्ट गर्छ, एङ्गल भेरिएबल थिटाले रिप्रेजेन्ट गर्छ। यसरी हामी निकाल्ने गर्छौँ र यसको जेनरल सोल्युसन चाहिँ यस्तो खालको हुन्छ, xt equals to 2j by square root of 2j by m omega sin theta, theta depends upon t. अब यो यसको इनसाइट चाहिँ नि मेजर कुरा चाहिँ J is this action is adiabatically invariant, it is invariant and theta evolves linearly. Theta चाहिँ लिनियरली इभल्भ हुनुपर्छ, यो चाहिँ एडियाबेटिकली इन्भ्यारिएन्ट हुन्छ भनेको एनर्जी लस र गेन हुँदैन, एनर्जी रिमेन्स कन्सट्यान्ट हुन्छ त्यो सिस्टमको। Represents motions in terms of invariant action and angle. Invariant action and angle.
So action should be invariant. Action चाहिँ इन्भ्यारिएन्ट हुन्छ। Why important? अघि हामीले भन्यौँ नि, एक्सन एङ्गल भ्यारिएबल स्ट्रिक्टली चाहिँ पेरियोडिक सिस्टमको लागि हो, जस्तै भन्यो हार्मोनिक ओसिलेटरको लागि। It is natural for periodic systems, facilitates adiabatic invariance है, even if parameter changes slowly, J stays constant, J stays constant, यो चाहिँ कन्सट्यान्ट हुन्छ है, एडियाबेटिकली मेन्टेन गर्छ। Foundations for Bohr Sommerfeld quantization, तपाईँहरूले ब्याचलर लेभलमा पढेको चाहिँ एक्सन एङ्गल भ्यारिएबलबाट सबभन्दा पहिले यो कुरा थाहा पाएको, यसको importance. Thought you are avoiding quantum mechanics, this is historically significant. हामी क्वान्टम मेकानिक्स अहिले कुरा गर्दैनौँ, तर पनि हिस्टोरिकली एक्सन एङ्गल भ्यारिएबलबाट यो एउटा ठुलो प्रब्लम थियो, त्यो प्रब्लम सल्भ हो। For harmonic oscillator, J equals to E by omega, showing energy is quantized in multiples of frequency. यो कुरा पनि यहाँबाट आयो। त्यसैले close connection with quantum mechanics using periodicity, periodic nature of the particles, periodic nature of the oscillator. Okay? अब सिक्स चाहिँ नि हाम्रो स्मल असिलेसन हो। स्मल असिलेसनमा हामीले लिनियराइज डाइनामिक्स युज गऱ्यो भने चाहिँ सेम सोल्युसन आउँछ, जुन सोल्युसन अगाडि हामीले न्युटोनियन अप्रोचबाट अथवा लग्रान्जियनबाट अथवा ह्यामिल्टनबाट आएको थियो। अब पोटेन्सियललाई हामीले पर्टर्ब गऱ्यौँ भने स्मल असिलेसन यसको लियो भने यो अब ग्राउन्ड स्टेट भयो, त्यसपछि स्मल असिलेसन फर्स्ट अर्डरसम्म मात्रै लियौँ, B double prime at zero x square double prime equals to constant जस्तो केएक्स स्क्वायर जस्तो। यसको सोल्युसन पनि V naught plus half kx square जस्तो भयो है। यसको सोल्युसन भने एक्ज्याक्टली चाहिँ सिम्पल हार्मोनिक असिलेटर जस्तो हुन्छ, जस्तो अगाडि हाम्रो सोल्युसन थियो। यो अप्रोचले एक्सप्लेन गर्छ why harmonic universal near equilibrium, इक्विलिब्रियमको नजिकै चाहिँ युनिभर्सल हुन्छ। This is a very beautiful and tricky thing. It is universal near equilibrium. Key insight, it approximates any potential near equilibrium as quadratic. अघि हामीले त्यहाँ लेख्यौँ नि हाफ के एक्स स्क्वायर, नियर इक्विलिब्रियममा यस्तै खालको क्वाड्रेटिक पोटेन्सियल हुन्छ। Okay, why important? Because of universality, all stable systems behave like harmonic oscillator near equilibrium. Near equilibrium सबै स्टेबल सिस्टमहरू, नेचरमा हामी जति पनि कुराहरू देख्छौँ, ल्याबमा जति पनि कुराहरू गर्छौँ, स्टेबल सिस्टमहरूमा काम गर्छौँ, क्रिएट गर्छौँ अथवा अब्जर्भ गर्छौँ, यो सबै चाहिँ नियर इक्विलिब्रियममा चाहिँ हार्मोनिक ओसिलेटर हो। Introduces normal mode. This is a very beautiful thing. It introduces or it provides platform to find out normal modes for coupled systems. Molecules coupled system हो, mechanical vibrations पनि coupled system हो, चाहे त्यो transverse waves को लागि होस् अथवा longitudinal waves को लागि होस्। So therefore it is basis for sound waves, phonons and stability analysis. Okay, so limitation, it has only one limitation, only valid near equilibrium. It is valid, small oscillation approach is valid only very close to the near equilibrium. Okay, यसरी छवटा मेथड युज गरेर हामीले हार्मोनिक ओसिलेटर प्रब्लम सल्भ गरेको हुन्छौँ। तिनवटा मेथड मैले यहाँ न्युटोनियन, लग्रान्जियन र ह्यामिल्टोनियन जुन हामीले गऱ्यौँ सेकेन्ड कलममा त्यही कुरा त्यही क्वेसनहरू लेखिया छ। थर्डमा चाहिँ एडभान्टेज लेखेको छ। यसलाई मैले समराइज गर्न खोजेँ। फर्स्ट मेथड चाहिँ फोर्स बेस्ड मेथड हो, clearly shows restoring force. Second method, Lagrangian method, needs no forces, no need for forces, handles constraint naturally. Okay, Hamiltonian चाहिँ फेज स्पेस पर्सपेक्टिभ हो, फाउन्डेसन फर स्ट्याटिस्टिकल मेकानिक्स। यिनीहरूको लिमिटेसन्स मैले सेकेन्ड लास्ट कलममा लेखेँ। न्युटोनियनको चाहिँ कम्प्लेक्स कन्स्ट्रेन्टहरू कम्प्लेक्स सिस्टमको लागि वर्क गर्दैन, लग्रान्जियन र ह्यामिल्टोनियनमा हामी जानै पर्छ। लग्रान्जियनको लागि चाहिँ रिक्वायर इनर्जी फर्मुलेसन र ह्यामिल्टोनियनको लागि चाहिँ more abstract than Newtonian because it needs phase space representation. Phase space ट्राजेक्टरीमा energy कन्जर्भेसनको कुराकानी चाहिँ ह्यामिल्टोनियन अप्रोचले गर्छ। When to use simple systems, introductory teaching, सबभन्दा पहिले हामी यही नै पढाउने गर्छौँ सिम्पल हार्मोनिक मोसन भनेर। लग्रान्जियन चाहिँ कन्स्ट्रेन्ट सिस्टमको लागि हो, धेरै कन्स्ट्रेन्टहरू छ भने लग्रान्जियन युज गरौँ भनिन्छ। फिल्ड थ्योरी पर्सपेक्टिभ पनि यो एकदमै इम्पोर्टेन्ट। अघि हामीले भन्यौँ फिल्डको प्रोपर्टीसँग कनेक्ट हुने कुरा। अनि त्यस्तै ह्यामिल्टोनियन चाहिँ this is systems with conserved quantities, chaos सिस्टममा यो प्रयोग गरिन्छ। अर्को तिनवटा अप्रोच चाहिँ अलिकति लिटल बिट डिफरेन्ट छ है। यसमा चाहिँ नि ह्यामिल्टन जेकोबीले सिमेट्रीसँग कनेक्ट गर्ने कुरा गर्छ, वेभ अप्टिक्ससँग यसको सरोकार रहन्छ, एक्सन एङ्गल भेरिएबलले पेरियोडिसिटी, पेरियोडिक सिस्टम छ भने त्यसको एक्ज्याक्ट सोल्युसन निकाल्छ, इन्टिग्रेबल सोल्युसन निकाल्छ। स्मल असिलेसनको चाहिँ applies to all stable systems near equilibrium, basis for normal modes, normal modes को कुराकानी गर्छ है, only valid near equilibrium. Examples of these three, last three is for Hamilton Jacobi it is integrable systems, advanced mechanics, action angle is for periodic systems, or say the perturbation of approach, perturbation physics, and small oscillation is for coupled oscillator or molecular vibrations. यसरी मैले छवटै अप्रोचलाई हार्मोनिक ओसिलेटर प्रयोग गर्दा, हार्मोनिक ओसिलेटर प्रब्लम सल्भ गर्दाखेरि छवटै अप्रोचले के के कुराबाट देख्छ त्यो कुरा यहाँ थाहा पाउन सकिन्छ। मैले अझै सानो एउटा टेबल बनाएँ छवटै अप्रोच राखेर। सोल्युसन लगभग उस्तै हो। फर्स्ट थ्रीको त एक्ज्याक्टली सेम हो, Newtonian approach, Lagrangian approach, Hamiltonian approach, र स्मल ओसिलेसन पनि लास्टको पनि यो चारवटाको सेम सोल्युसन हो जुन हामीले फर्स्ट सेकेन्ड कलमको सबभन्दा माथि लेखेका छौँ। XT equals to S cos omega t plus B sine omega t. So this is same. Hamilton जेकोबीमा चाहिँ के छ भने it is implicit in ST, so the function depends upon t as well. So this leads to this action J, action variable J. Action angle मा चाहिँ जनरल सोल्युसन यसरी निकालिन्छ। मैले इक्वेसन राखेँ। यसरी दुईटा कुरामा मात्रै हामीले टाइम डिपेन्डेन्सी कुरा, सोर्सको कुरा, पेरियोडिसिटी र सिमेट्रीको कुराबाट अझै फाइन गर्छ। त्यो सिस्टममा हार्मोनिक ओसिलेटर अथवा जुन सिस्टम हामीले काम गर्नु परेर बुझ्नु परिरहेको छ त्यसमा के के कुराहरू छन्, पेरियोडिसिटी छ कि छैन है, त्यसै सिमेट्रीसँग यसको लिङ्केज हुँदाखेरि कन्डिसन के के होला, ती कुराहरू चाहिँ यसले लिड गर्छ। अनि यहाँ कन्स्ट्यान्ट्स डिटरमाइन्ड बाई जुन कन्सट्यान्टहरू छ नि, ए र बी कोएफिसिएन्टहरू छ, कसरी पत्ता लगाउने इनिसियल फङ्सनले, लग्रान्जियन अप्रोचमा कसरी पत्ता लगाउने इनर्जी मिनिमाइजेसन गरेर, ह्यामिल्टनमा पनि इनिसियल फङ्सन चाहिन्छ तर एक्स र यहाँ मोमेन्टम चाहिने भयो, भेलोसिटीले नहुने भयो। ह्यामिल्टन जेकोबीको लागि चाहिँ हामीलाई इनर्जी ई र एक्सन पनि चाहिन्छ। त्यस्तै यहाँ पनि एङ्गल पनि चाहिन्छ। ओके, सो स्मल ओसिलेसन चाहिने यो linearize VX near equilibrium हो। यो कन्डिसनको लागि हाम्रो सोल्युसन चाहिँ same as Newton, same as first three. Okay, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा मैले यहाँ लेखेँ की अब्जर्भेसन्स भनेर है। यो छवटै अप्रोचमा all methods converge to the same physical solution XT. Solution same ल्याउँछ, मेथडहरू फरक हो, बट रिभिल डिफरेन्ट इन्साइट्स। उसले भित्र हेर्ने कुरा, गहन कुरा चाहिँ भित्र फरक फरक देख्छ। जस्तै न्युटोनियनले फोर्सेस र अर्डिनरी डिफरेन्सियल इक्वेसन देख्छ है, लग्रान्जियन ह्यामिल्टन अप्रोचले इनर्जी र फेज स्पेस देख्छ है। त्यस्तै एक्सन ह्यामिल्टन जेकोबी र एक्सन एङ्गलले सिमेट्री र पेरियोडिसिटी देख्छ है। एडभान्स मेथड भनेर भन्छौँ हामी ह्यामिल्टन जेकोबी र एक्सन एङ्गललाई। It prepares for perturbation theory. यो हाम्रो स्टुडेन्टहरूलाई हामीलाई यसको लागि तयारी गराउँछ पर्टर्बेसन थ्योरी, जुन चाहिँ हामी प्रोभाब्ली सेकेन्ड सेमेस्टरमा पढ्छौँ, एनहार्मोनिक ओसिलेटर भनेर क्वान्टम मेकानिक्समा पढ्छौँ। मैले नै पढाउनु गर्थेँ पहिले, हार्मोनिक होइन कि एनहार्मोनिक ओसिलेटर, त्यो एक खालको पर्टर्बेसन हो। Chaos in non integrable systems, यो चाहिँ एडभान्स मेथडहरूबाट यो कुरा जान्न सकिने भयो। Okay, so why teach all these methods for a same problem? Conceptual breadth चाहिँ each approach illustrates a different facets. कसैले फोर्सको कुरा गर्छ, कसैले एनर्जीबाट जान्छ, कसैले फेज स्पेस, कसैले पेरियोडिसिटी, कसैले सिमेट्री, कसैले universality. Okay, problem solving flexibility. Some methods, e.g. Lagrangian, simplify complex problem. केही मेथडले चाहिँ एकदम कम्प्लेक्स प्रब्लमलाई सिम्पल गरेर बनाउँछ। ओके, प्रब्लम सल्भिङ फ्लेक्सिबिलिटी प्रदान गर्छ।
Foundation for advanced topics. अब फर्दर स्टडी फिजिक्समा विभिन्न कुराहरू तपाईँहरूले पढ्नुहुन्छ थ्रु आउट लाइफमा है, अनि त्यसको लागि फाउन्डेसन बनाउँछ यसले। यी डिफ्रेन्ट टेक्निक्स मेथडहरूले ह्यामिल्टोनियन मेकानिक्स एन्ड स्ट्याटिस्टिकल मेकानिक्सको लागि एकदमै important. Action angle variable non linear डाइनामिक्सको लागि इम्पोर्टेन्ट, नन लिनियर फिजिक्सको लागि। स्मल असिलेसन्स कन्डेन्स म्याटरको लागि एकदमै इम्पोर्टेन्ट हो। एस्ट्रो पार्टिकल फिजिक्सको लागि पनि इम्पोर्टेन्ट है। Okay. Historical and philosophical insight shows how different mathematical formulations converge onto the same physics. This is very interesting for physics student. तपाईहरुले जुन पनि कुरा पढ्दाखेरि डिफ्रेन्ट अप्रोच लगाएको छ, उही प्रब्लम सल्भ गरेको छ, त्यसबाट के पायौँ त, कसरी कन्भर्ज भयो, त्यो कुरालाई आफूले एनालिटिकल वेमा हेर्नुपर्छ। Okay, shows how different mathematical formulation, Newtonian formulation, Lagrangian formulation, Hamiltonian formulation and Jacobi formulation converge on the same physics. एउटै कुरा कसरी दिन्छ भन्ने कुरा के टेक अवे यो लास्ट स्लाइड हो। Newtonian is the simplest but least general. Okay, Lagrangian and Hamiltonian are more powerful for complex systems. Okay, Hamilton, Jacobi and action variable, action angle are advanced tools for conserved quantities and periodic motion. Periodic system छ, conserved quantity छ भने important हो। Small oscillation explains why harmonic oscillator is fundamental near equilibrium. Why it is fundamental? All stable system reduced to harmonic oscillator near equilibrium. सबै stable system. Okay, thank you. यसरी आज हामीले के हेऱ्यौँ भने हार्मोनिक ओसिलेटर प्रब्लम जुन हामी सल्भ गर्छौँ, गरिरहेका छौँ, डिफ्रेन्ट अप्रोचबाट सल्भ गर्छौँ, त्यो प्रब्लम डिफ्रेन्ट अप्रोचबाट डिफ्रेन्ट एङ्गलबाट सल्भ गर्दाखेरि सोल्युसन एउटै पाए पनि त्यसले चाहिँ ब्रोडर आस्पेक्टमा चाहिँ नि त्यो प्रब्लमलाई चाहिँ सल्भ गरे हुन्छ, डिफ्रेन्ट आस्पेक्टमा सल्भ गरे हुन्छ। त्यसैले हामीले त्यो टुलहरू चाहिँ राम्रोसँग बुझ्नको लागि र पछि हामीलाई प्रब्लम भएको बेला हामीले एप्रोप्रिएट टुल चुज गर्नको लागि यसको अन्डरस्ट्यान्डिङ यो सब कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुरा।